गोर्खा हुँदै लमजुङतिर जान्छ आज। Hello everyone, welcome back to my channel. Hope you guys सबैजना सन्चै हुन्छ होला। र हामी यता भएको भर सबैजना सन्चै आराम छौँ। अनि अहिले चाहिँ हामी कति, अहिले चाहिँ कति 12:30 बजिरहेको छ कि, अब अहिले चाहिँ गोर्खा जानु लागेको, खासमा गाडीमा जानु लागेको। अब लाग्छ होला यहाँबाट 100 किलोमिटर छ के अरे, अब त्यस्तै हो। गोर्खा चाहिँ किन लागेको, किन जानु लागेको भन्ने कुरो त्यो भिडियो हेर्दै थाहा पाउनुहुन्छ। गोर्खा हुँदै लमजुङतिर जान्छ आज। आज तिनजना जाने, ऊ एकजना।
हेलो गाइज, सबैलाई नमस्ते, मेरो नाम ऋतिक श्रेष्ठ होइन। यसो होइन, लाइक साइक होइन, सब्सक्राइब गर्नुपर्छ होइन च्यानललाई चाहिँ।
हो, अनि अरू?
अरू त केही छैन।
भ्यायो? यति हो? ए भगवान्, यति बोलेको ठिक छ। अब यो महाजन र म अनि यहाँ प्रवीण दाइ जाने हो। तिनजना गएर खासमा म हिजो चाहिँ गोर्खा, अस्ति गोर्खा गएर फेरि हिजो तत्काल गोर्खाबाट फर्किएर अनि फेरि मेरो सामानहरू छ त्यहाँ, सामानहरू चाहिँ प्याक गरेर लमजुङ लिएर जानु लाग्यो। किनभने अब मेरो ड्राइभर यता, राइडर एन्ड ड्राइभर। आया, कति कति घन्टामा पुग्ला?
मलाई थाहा छैन बाबु।
हँ?
घन्टा सन्टा भन्ने।
कति हजार भयो पुग्छ यार?
7-8 हजारले।
5000ले चाहिँ के?
तेल त त्यति पनि पुग्दैन।
5000 ढुक्क हो।
थोरै छ मासल बाटो।
खाना साना त अनि खुवाइहाल्छ।
1 रुपियाँ छ भने मलाई भन।
के बोले भाइ?
मोबाइल ब्याङ्किङ छ त यार?
छैन मेरो।
आजकल त मान्छेसँग खासै पैसा हुँदैन कि पासमा, मोबाइल ब्याङ्किङ स्याङ्किङ यसो होइन।
छैन कि मसँग के छैन भाइ यार, कस्तो माटेको।
गर्मी लागिसकेको छ पुरै जाँगो लगाएर। ऋतिक नि जाने अरे। ल, अहिले चारजना हुने भयो अब।
पैसा माग्यो 1000 रुपियाँ बाबासँग।
ओए, पैसा लिएर आइज है। ओए, पैसा लिएर आ, पैसा।
1000 रुपियाँ पैसा लिएर आइज है।
एकजना भाइ जाने अरे।
बजा क्या?
बजे, बजे। ल, अहिले चाहिँ हामी लागिसक्यौँ।
त्यो ब्लुटुथ डिभाइस मोबाइलमा भएको सबै।
यो भाइ नि आयो। पैसा कति ल्यायो?
धेरै होइन, 1 लाख जति ल्याएको।
शाबास बेटा।
ए, त्यहाँ 1000 रुपियाँ त ल्याएँ तैँले, फेरि त्यो 1000को तेल हाल्ने हो तेरो। आज म ओसाङ यहाँ। हामी चारजना चाहिँ लाग्यो गोर्खातिर। गोर्खा तनहुँ टु गोर्खा टु लमजुङ। ल। अहिले चाहिँ हामी दमौली आइपुगिसकेका छौँ। दमौली माथि पुल कटेर अहिले यहाँ अफरोड, लास्टै अफरोड छ है यता फेरि। दमौली बजारमा चाहिँ लास्टै धुलो छ। ठिक छ, बिस्तारै जाँदैछौँ हामी। यात्रामा पुग्न लाग्छौँ। के छ भन्?
मेरो त केही छैन यसो होइन।
अहिले दमौली बजारमा पानी किन्दै थियो ड्राइभरलाई। अहिले चाहिँ हामी गोर्खाबाट हिँडिसक्यौँ। यहाँ चाहिँ अहिले ठ्याक्क सामान सामान प्याक गरेँ पेट्रोल पम्पमा। ओ सरी, के भयो? पेट्रोल पम्पमा आइपुगिसकेको छौँ।
पेट्रोल सेट्रोल हालेर अब हामी चाहिँ एकैचोटि लमजुङ जान्छौँ। लमजुङ पनि उता थाँती पोखरी, गोर्खा थाँती पोखरी हुँदै जान्छ होला सायद। अहिले बाटो के कसो हुन्छ खासै जान्ने छैन, अब सोध्दै जाने, अब हेरौँ के हुन्छ। ल हामी चाहिँ अब कस्तो भयो भन्दा अब अघि दाईहरू भेट्यो, सँगै बसेको सरहरू भेट्यो, अनि एकछिन खाजा खाइयो बस्यो।
मेसेन्जरमा अघि नै देखाउनु मैले तिन चारचोटि भयो तँलाई फोन गरेको।
त्यसपछि अब त्यस्तै भयो, भिडियो बनाउने एकैचोटि गाउँदेखि नै एकैचोटि यहाँ लगत्तै बनाउनु पऱ्यो।
ठिकै छ, के छ तेरो ल मेरो टाउसो टिपेन।
ठिक छ, अब हामी चाहिँ अब तेल सेल फुल गरेर लाग्नु लाग्यो। अब डाइरेक्ट गोर्खा चाहिँ हामी जान्छौँ, सरी लमजुङ। कस्तो जहिले जहिले गोर्खा हो।
माछी त्यसै तेल फुल भनेर गयो हेर त। ए सुन न,
यहाँ चाहिँ एक्सचेन्ज अफर चल्यो है, गोर्खा बजारमा चाहिँ एक्सचेन्ज अफर चल्यो, यहाँ आउनु होला।
फोन आयो पखै।
अब
हजुर,
एक्सचेन्ज अफर सर आमा।
म गोर्खा,
ल
गोर्खाबाट लमजुङ आउँदैछु अब।
अब कहाँसम्म पुगिन्छ, अब अँध्यारो हुनु पनि लागिसक्यो। अब ठिक छ, अब जाँदैछौँ बिस्तारै, अब कहाँ कहाँ पुगिन्छ के हुन्छ के आउँछ।
म, किसान, महाजन अनि अङ्कलको छोरा ऋतिक। शिवजीको मन्दिर, जय शिव शम्भो।
हामी चाहिँ लगभग लमजुङ, अब त लमजुङ छिरे है गाइस। यो चाहिँ लमजुङको गेट भइहाल्यो।
ल हेर न, यही हो कि सिमाना यही। अब लमजुङ छिर्यो हामी।
यही रहेछ। यहाँबाट चाहिँ ठ्याक्क लमजुङ छिर्ने रहेछ।
हेर ए आमा, खतरा आयो त दिउँसोमा भएर बवाल।
त दिउँसो मजा हुन्थ्यो है, यस्तो दामी ठाउँ रहेछ कि। तर
अब यहाँ सुन्दर बजार आयो, सुन्दर बजार।
जानु जाम पछि पछि जाम।
जाम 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 न, ऊ गइसक्यो पछाडि,
ए पक्र फेरि गाडी उलिन्छ उलिन्न यार।
ऊ त्यो मान्छेले पर्खेर बस्यो
यतै हो त ए त्यो
भनिरहेको त पछि पछि आइज, ऊ हाम्रै लागि रोकिदिएको कि। त्यो बाइकले चाहिँ हामीलाई यति हेल्प गरिरह नि अघि नैबाट। अब हामी चाहिँ खासमा गोर्खादेखि आएको, गोर्खादेखि आउँदाखेरि अब गोर्खा ठाँटी पोखरी बालुङटार नगरपालिका हुँदै आउँदाखेरि अलिक बाटो झुक्किएको, तर त्यो बाइकवालाले चाहिँ यस्तो हामीलाई गाइड गरेर आयो क्या, गाइड गरेर आयो, मजा आइरह।
मद्दत।
रहेछ त म
लमजुङ चाहिँ टेकिसक्यो हामीले त्यो पुल कटेर। जस नाइटमा भयो, अहिलेको हाम्रो घडीमा 8 बजिरहेको छ होइन,
सर्टकट बाटो देखेको साइड बाइक
7:55 भयो। ल लगभग अब हामी कन्फ्युज नहोला बेस सहर पुग्नको लागि। अब यहाँ एकचोटि के भन्नुहुन्छ?
ए रोक्यो। हजुर दाइ, सर हो दाइ। हस् हुन्छ, हस् दाइ, ल। धेरै सहयोग गर्नुभयो।
हस् हस् त, यहाँबाट सिधै गएपछि अब बेस सहर रहेछ। ठिक छ, thank you उहाँलाई। आयो आयो लमजुङ बेस सहर आयो, कतातिर हो आउनु त आयो। लगभग हामी यहाँ बेस सहर चाहिँ आइसक्यौँ। आज रात पर्यो, अब के गर्ने?
तिमीलाई रविन सरसँग बसेको भिडियो गरेन है।
अह
कहाँ हो स्याउला जस्ता।
ल अहिले चाहिँ हामी यहाँ बेस सहर आइपुगेको छौँ। अब बेस सहर सब सुनसान भइसक्यो।
ओ साथी हजुर,
नेपाल ब्याङ्क लिमिटेडको अगाडि एकछिन, नेपाल ब्याङ्क लिमिटेडको अगाडि बसिरहेको छु बेस सहर शाखा। ल अब
म लमजुङ छु यार, लमजुङ यार,
हेरौँ एकछिनमा अब के के हुन्छ। के लास्टै ढिलो भयो अहिले चाहिँ कति
लमजुङ छु, लमजुङ छु यार, लमजुङ यार,
8:40 भइसकेको छ। अब हेरौँ के कसो हुन्छ।
फर्किन्छु आज।
गाडीमा पनि चाकै दुखिसक्यो।
कपाल ठाउँमा के त।
यता चाहिँ केटाहरू बुस भइसक्यो होइन, यता चाहिँ केटाहरू सब बुस भइसक्यो। अहिले चाहिँ हामी कति बज्यो, 1:15 भएको छ। अहिले यहाँ एकदम गाउँतिर आइपुगिसक्यो घरतिर। अब यता ड्राइभर पनि झुकु झुकु, यता अब एकदमै तर्साउने बाटोमा चाहिँ मैले भिडियो गरिरहेको छु। यता चाहिँ एकदम डरलाग्दो ठाउँ पनि, बाटो पनि। अब यहाँ आइपुगेँ। लमजुङबाट हिँड्दाखेरि लगभग त्यस्तै 9:30 समथिङ त्यस्तै भएको थियो होला। अहिले राति राति म नि लास्टै भएको छु निन्द्राले। अनि तेरो के छ तेरो भनाइ? तँलाई त केही 1 बजी राति केही सुना त? सुना त? लास्ट निन्द्रामा चलाइरह्यो यसले। ए भगवान्, म लास्टै निन्द्रा लागिरहेको तर अहिले लास्ट निन्द्रा प्यारो भइरह। यता केटाहरू पुरा होस भइसक्यो। यता उसले निन्द्रा पुऱ्याइसक्यो, यता ए ढुक्कै हो क्या। अब धेरै छैन, यहाँबाट 1 किलोमिटर, 2.5, 2 किलोमिटर जति होला अब लगभग घर आइपुग्न। ल ठिक छ, अब भिडियो भोलि कन्टिन्यू हुन्छ है। अहिलेलाई चाहिँ यस्तै हो, अब घर पुगिसकेँ। Hello everyone, this is the next day है। हिजो चाहिँ अब राति 1:30 बजे नै आइपुगेको थियौँ हामी।
म चाहन्छु पुरा बसमा चढाएर आउँछु है।
कहाँ? कहाँ?
बसमा चढाएर आउँछु कि गाडी आएर रहेछ।
अनि त्यही हो, अब भर्खर खाना खाएर बिहान अब 10 बजीसम्म सुत्यो, अब लास्टै निन्द्रा लाग्यो है। अनि 10 बजीसम्म सुतेर अनि उठेर खानासाना खायो। अनि अब चाहिँ एकछिन गाउँतिर यसो डुल्न जानु लाग्यो। ठिक छ, अब त्यो लमजुङ गयो आयो, बाटो उता गोर्खादेखि गएको अलिकति कन्फ्युज भएर सोध्दै जाँदाखेरि अलिक ढिलो भइहाल्यो। रात रात आइपुग्यो अरे। ठिक छ, अब राम्रोसँग आइपुग्यो। जे होस् अब भिडियोलाई चाहिँ यतै अन्त्य गर्न चाहन्छु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको यो हिजोदेखिको भ्लग यतै व्यस्त गर्छु। Bye bye.